आदरणीय दर्शक महानुभावहरू, नमस्कार अनि हार्दिक स्वागत गर्दछु हाम्रो बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा। आज पनि महत्त्वपूर्ण एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। आज हाम्रो विषय रहेको छ महान निधिपति रिग्जिन ज्याछोन निङपोको संक्षिप्त जीवनीको बारेमा। रिग्जिन ज्याछोन निङपो ले प्रकाशित गर्नुभएका 6 निधि ग्रन्थहरू कुन कुन हुन् र ती निधि ग्रन्थहरू चाहिँ नेपालमा कसरी व्यापक रूपमा प्रचार प्रसार भयो भन्ने बारेमा केही भन्न जाँदैछु। रिग्जिन ज्याछोन निङपो गुरु पद्मसम्भवका प्रमुख शिष्य न्याम्भेन तिङजेन साङ्पो र गुरु पद्मसम्भव स्वयंकै संयुक्त चित्त निर्माणका टुल्को हुनुहुन्छ। भिक्षु विद्याधर रिग्जेन ज्याछोन निङपोलाई उर्गेन लेठो लिङपा र ngaक्छाङ हुङनक मेवरको नामले पनि चिनिन्छ। उहाँको भिक्षु नाम ङावाङ छोग्याल वाङपो हो भने उहाँको विस्तृत जीवनीमा रिग्जेन कुण्डोल ज्याछोन निङपो पनि भनिएको छ। उहाँका जन्म सन् 1585 मा कोङपोको वारुण छाल अर्थात् वरुणमछाल भन्ने ठाउँमा भएको थियो। उहाँको बुबाको नाम छाक्योङ घोन्पो र आमाको नाम नमलाङ बुठी थियो। बाल्य अवस्थादेखि नै उहाँ विलक्षण प्रतिभाले युक्त हुनुहुन्थ्यो र पूर्व जन्मको धर्मको सुसंस्कारले गर्दा 3 वर्षकै उमेरमा अक्षरहरू देख्ने बित्तिकै पढ्न थालिहाल्नुभयो। धेरैपल्ट उहाँले चट्टानहरूमा हात र पाउका चिन्हहरू छाट्नु भएको थियो। 8 वर्षको उमेरमा ग्यालवा कर्मापाका महान शिष्य ढुङ्पा सोनाम साङ्पोलाई भेटेर चिकित्सक वैद्य अध्ययन गर्न थाल्नुभयो। आमा र बुबालाई भनेर 12 वर्षसम्म वैद्य विद्याको अलावा अन्य विषयहरूको अध्ययन गरेर विद्वान वैद्य हुनुभयो। त्यस अवधिमा गुरु पद्मसम्भवको प्रत्यक्ष रूपमा तथा आभास र सपनामा निरन्तर दर्शन पाउनुहुन्थ्यो भने नवौं कर्मापा वाङचुक दोर्जे पनि निरन्तर रूपमा सपनामै दर्शन पाउनुहुन्थ्यो। मनमा संसारप्रति वैराग्य जागेर 20 वर्षको उमेरमा घर त्यागेर गुरु मिफाम टासी लोटोको शरणमा जानुभयो। उक्त गुरुले एकपल्ट सपनामा गुरु पद्मसम्भवले बताउनु भएको पुरानो स्तूप केही महिलाहरूले लिएर यसमा फेरि प्राण प्रतिष्ठा गर्नुपर्छ भनेको देख्नु भएको थियो। उहाँले प्राण प्रतिष्ठा गर्ने बित्तिकै उक्त स्तूप फेरि चम्कन थालेको पनि सपनामै देख्नुभयो। यो सपनाको आधारमा उक्त नयाँ शिष्य भाग्यमानी छन् भन्ने कुरा बुझ्नुभयो। ज्याछोन निङपोलाई श्रामनेर गेछुल बनाएर ङावाङ छोग्याल वाङपो भन्ने नाम दिइयो। उहाँले वज्रयान परम्पराको अभिषेक वाङ, आगम, लुङ र निर्देशन ठीको अलावा अनगिन्ती उपदेशहरू पाएर एकचित्त भई अभ्यास गर्न थाल्नुभयो। उहाँले स्याबडुङ नोर्बु, गन्पा सर्वज्ञ डुक्पा, न्याम्मे, लाचेवा, ढाक्ला घाम्पो आदि गुरुहरूबाट निङमा र शर्म परम्पराका सूत्र तथा तन्त्रहरूको व्यापक अध्ययन गरेर सबै विद्याहरूमा पारङ्गत हुनुभयो। लाचेवाबाट पूर्ण उपसम्पदा पाएर पूर्ण भिक्षु बन्नुभयो।
भाङरिम जोक्पो भन्ने एकान्त साधना स्थलमा 17 वर्षसम्म एकचित्त भई साधना गर्दा नवौं कर्माबा वाङचुक दोर्जे बारम्बार सपनामा आई दर्शन दिएर धर्म उपदेश दिने गर्नुहुन्थ्यो। त्यस्तै आभास र सपनाहरूमा धेरैपल्ट एक महिला आएर तीर्थस्थल खोलेर निधि तेर्मा निकाल्ने भविष्यवाणी गर्नुभयो। सिद्धि हो कि बाधा हो छुट्याउन नसक्दा छोग्याल रिम्पोछे मिफाम टासी लोडोलाई सोद्धा बाधा होइन भन्ने पक्का भयो। वज्रपाणिको 1 कोटी जप गर्ने साधना गरेको बेला सन् 1620 को जनवरी 12 बिहिबारका दिन डाकिनी हिसे छोर्ग्यालको हातबाट लेखिएको निधि निकाल्ने सूची कुखुराको चल्ला जत्रो फलामे गरुडभित्र पाउनुभयो। ठाक्लुङको होमठाङ भन्ने ठाउँको फलामे ढोकाबाट याङसाप कोन्छो चीदुइ अति गम्भीर त्रिरत्न समुच्चय गुरु साधना नामक प्रसिद्ध निधि धर्म प्रकाशित गर्नुभयो। हिमाली क्षेत्रको सबैभन्दा प्रचलित निधि यसरी निकालिएको थियो। त्यस्तै गरी कोङ्पोको पुचुचाङ ठेङचे नामक तीर्थको द्वार नेमो लारी कोङठाङ घेन्दुने उरुको सा मन्दिर आदि निधि छिपाइएका स्थानहरूबाट करुणामय थुक्चे छेन्पो, हायग्रीवा वाराही, चिन्तामणि ताफक हिसेन नोर्बु, नितार्थ गर्भ नामक शान्त क्रोध सिठो ngेदोन ङिङ्पो, असनी वज्र आयु साधना छेटुप नामचक धोर्जे, मनिङ महाकाला आदिको निधिहरू निकाल्नु भयो। 6 प्रकारका इष्टदेव तथा देवीहरूको निधिलाई 6 पुस्तकको रूपमा लिइन्छ र ज्याछोन पोइटुक नाम दिएको हो। त्यसको अलावा गुह्य क्षेत्र पेमा कोही जाने मार्ग निर्देशिका लाम्हिक पनि निकाल्नु भएको छ। कोन्छो चीदुइ गोप्य निधि हो भने अन्य सार्वजनिक निधिहरू हुन्। रिग्जेन ज्याछोन निङपोले धेरै रीति प्रातिहार्यहरू प्रदर्शन गर्नुभएको थियो। तेर्मा निकाल्नुमा उहाँलाई कुनै बाधा परेन। पानी तथा भिरहरूमा बेरोकटोक हिडडुल गर्नुहुन्थ्यो। त्यसैले उहाँका निधि धर्महरू अभ्यास गर्दा बाधा हुँदैनन् भन्ने मानिन्छ। नेमो लारी पर्वतबाट निधि निकाल्ने बेलामा कोङ्पोका टातिवा र अरू व्यक्तिहरूले निधि निकालेपछि त्यस ठाउँको रस हराउँछ भन्ने डरले गर्दा निधि तीर्थ जोगाउन सैनिकहरू राखे। चरा मात्र जान सक्ने ठाउँमा पनि घोडा नै चढेर गई तुरुन्तै निधि निकाली छाट्नुभयो भने ढुङ्गामा घोडाको पदछाप रह्यो। सबै व्यक्ति अचम्मित भएर उहाँका चेला बने। उहाँको ऋद्धि प्रातिहार्यबाट धाम्सीहरू सजिलै बसमा पर्थे भने सैनिकहरू पनि हट्थे। दुष्ट मङ्गोल सेना हटाएको उल्लेख उहाँको जीवनीमा छ। ज्याछोन निङपोले धेरैलाई अभिषेक र निर्देशन लिएर मार्गमा लगाउनुभयो। पुरानो र नयाँ निधि धर्महरू प्रसारित गर्नुभयो। धेरै व्यक्तिहरूले साधनाको बलले इन्द्रचापकाय ज्यालुई प्राप्त गरे। उहाँले भाङ्री जोक्पोमा ध्यान केन्द्र नै बनाउनुभयो, जहाँ आजसम्म पनि अनुयायीहरू साधना गरिरहेका छन्। महान निधिपति रिग्जेन ज्याछोन निङपोका प्रमुख शिष्यहरू गोन्पा स्याप्टुङ नोर्बु सन् 1599 1633, दशौं कर्माबा छोइङ दोर्जे सन् 1604 1674, छैटौं श्यामार्पा छोकी वाङछु सन् 1584 1630, पाँचौं डुक्छेन रिम्पोछे पाक्साम वाङपो सन् 1593 1641।
डिकुङ रिग्जिन छोकी डाक्पा सन् 1595 1659। ग्याल्छाप डाक्पा धोन्डुप सन् 1547 1613। दोर्जे डाक्का रिग्जेन ङाकी वाङपो चेले नाछोक राङडोल सन् 1608 1677। तेर्तोन लाचुन नामखा झिग्मे सन् 1597 1650। रिग्जेन ठिनले लुन्डुप काग्युर्वा गोन्पो सोनाम छोक्देन पुओ वाखा टुल्गु रिग्जेन छोकी ग्याछो देगे सिद्ध कुनका ग्याछो तेर्सेन दुदुल दोर्जे सन् 1615 र 1672 ताक्ला पद्मामती आदि हुनुहुन्थ्यो। उहाँहरू निङमा, कर्म काग्यु, डिकुङ काग्यु र साक्या परम्पराका प्रसिद्ध गुरुहरू हुनुहुन्छ। उहाँहरू सबैले तिब्बत लगायत नेपाल, चीन आदि क्षेत्रहरूमा ज्याछोन निङपोका निधिहरू प्रचार प्रसार गरेर धेरैलाई धर्मको मार्गमा लगाउनुभयो। सन् 1656 मा 72 वर्षको उमेरमा थुप्रै शुभ सङ्केतहरूसहित भाङ्री जोक्पोको ध्यान केन्द्रमा शुद्ध क्षेत्र प्रवेश गर्नुभयो। ज्याछोन पोइटुकका छ निधि ग्रन्थहरूको संक्षिप्त परिचय। 8औं शताब्दीमा गुरु पद्मसम्भव गुरु रिम्पोछेले त्यस बेलामा प्रदान गर्न समय सापेक्ष नरहेको अर्थात् शिष्यहरूले ग्रहण गर्न नसकेका उपदेशहरूलाई भिरको कुना, काप्चा, गुफा, कन्दरा, ताल, आकाश र उत्तम शिष्यहरूको चित्त सन्तान आदिमा गोप्य रूपमा सुरक्षित राख्नुभयो। पछि विशेष दक्ष र सिद्ध विद्याधरहरूले ती ग्रन्थहरू उक्त स्थानबाट निकालेर संरक्षण एवं सम्वर्धन गरी सम्पूर्ण प्राणीको हितको लागि प्रचार प्रसार गर्नेछन् भनी भविष्यवाणी गरी धर्मपालहरूलाई सुरक्षित राख्नका लागि प्रतिबद्ध गराउनु भएको थियो। पछि स्थान, समय, भद्र प्रणिधान र साइत मिलेपछि 108 महानिधिपतिहरू र अन्य 1000 जति निधिपतिहरूले गुरु रिम्पोछे र डाकिनी हिसे छोर्ग्यालले गोप्य राख्नुभएका ती निधिहरू निकालेर त्यसको अभिषेक, वाङ, आगम, लुङ र निर्देशन ठीहरू प्रदान गर्नुभएको थियो। साथै बुद्धका काया, वाका र चित्तका प्रतिनिधिको रूपमा मूर्ति, स्तूप, अमृततर किलाहरू जस्ता वस्तुहरू निकाल्नु भएको थियो। यस्ता निधिहरूको उपदेश र अधिष्ठानहरूबाट भोट देशका असङ्ख्य व्यक्तिहरूलाई लौकिक तथा परम सिद्धिहरू प्राप्त भयो। ज्याछोन निङपो सन् 1585 1657 ले तिब्बतको विभिन्न ठाउँमा प्रकाशनमा ल्याएका निधि तेर धर्महरू हुन्। काग्युपा र निङमापा दुवै परम्परामा समान रूपमा अभ्यास गरिने कोन्छोग चीदुई अति गम्भीर त्रिरत्न समेटिएको गुरु साधना निधि तेर कोङ्बो भन्ने ठाउँको होमठाङबाट प्रकाशित गर्नुभएको थियो। यसरी निकालिएको निधिहरू हिमाली क्षेत्रको सबैभन्दा प्रचलित निधिको रूपमा लिइन्छ। ज्याछोन पोइटुकका छ निधि ग्रन्थहरू निम्न प्रकारका छन्। प्रथम ग्रन्थ याङसाप कोन्छोग चीदुई अति गम्भीर त्रिरत्न समेटिएको गुरु साधना। दोस्रो ग्रन्थ नामचक दोर्जे ङोडुप कुन्दु असनी वज्र सिद्धि समुच्चय। तेस्रो ग्रन्थ ताफक हिसेन नोर्बु चिन्तामणि हयग्रीव। चौथो ग्रन्थ सिठो ङेदो निङपो नितार्थ गर्भ नामक शान्त क्रोध। पाँचौं ग्रन्थ थुचे छेम्बो ङेन्सोङ राङडोल दुर्गति स्वयं मुक्त गराउने अवलोकितेश्वर। छैटौं ग्रन्थ गोन्पो मानिङ श्रीनाथ पाण्टक महाकाला। अन्य परम्परासँग सम्बन्ध। ज्याछोन निङपोज्यूको प्रारम्भिक शिक्षा काग्यु परम्पराका गुरुहरूसँग भएको र कर्मापा गुरुलाई समेत आफ्नो निधि धर्महरू सिकाएको हुनाले उहाँका निधिहरू काग्यु परम्पराका प्रमुख अभ्यासक्रममा पर्दछन्।
10औं कर्मापा छोइङ दोर्जे र उहाँका शिष्यहरूले यो निधि धर्मलाई व्यापक रूपमा फैलाउनु भयो भने 15औं कर्मापा खाख्याप दोर्जेको पालामा यसको झन विस्तार भएको छ। जामगोन कोङडुल रिम्पोछेले पेमा स्यालुङ र खामसुम योङडोल नामक दुई निर्देशन पुस्तकहरू ठिक लेख्नु भएको छ भने ठिनले कुनख्याप नामक साधना पनि लेख्नु भएको छ, जुन आज सर्वाधिक प्रचलनमा छ। तामाङ समुदायको गाउँ-गाउँमा ढाकर लुक परम्परा पूजा विधि बढी प्रख्यात छ र पछिल्लो समयमा कोङडुल लुकले पनि स्थान पाउँदै आइरहेको देखिन्छ। धन्यवाद। नमस्कार। भवतु सर्वमङ्गलम्।